जसरी मदन भण्डारीले मदन भण्डारी मदन भण्डारी मदन भण्डारी भन्यो नि, मदन भण्डारीकै लासमाथि आज हेर्नु त त्यहाँ जब जब कत्रो अक्षरमा लेखिएको, त्यति धेरै देवत्वकरण गरेर तपाईँको पोस्टरै टाँस्नुपर्ने, बाटाभरि र्याली गर्नुपर्ने, बा भन्नुपर्ने। हेर्नुहोस्, यसरी देवत्वकरण गर्दै गएर एउटा पिकमा गए पछाडि कतै सिध्याउने रणनीति त होइन। यहाँको 82 वर्षकोले पनि बा भन्नुपर्ने रे, मदन भण्डारी बनाइदिनु पो योजना छ कि, र उहाँको लासमाथि राजनीति गर्ने पो योजना छ कि? अति भएपछि खति हुन्छ भन्ने हाम्रो नेपालीमा उखान छ। मदन भण्डारी सँगसँगै जब जब नारायण नदीमा बगाएको हामीलाई थाहा छैन।
उहाँलाई चाहिँ यहाँदेखि लाँदाखेरि स्कर्टिङदेखि लिएर उहाँका फोटा पर्चा, उहाँसँग टिकटक बनाउने, फोटैमा टिकटक बनाउने, फ्यान त्यत्रो किसिमका महिला पुरुष विभिन्न सज्जनवृन्दहरू खानपिनका कुरा पनि फोटामा आए। यति साह्रो गर्नुपर्ने हुन्छ एमालेमा पनि ओलीले?
यो चाहिँ यो अति हो। हेर्नुहोस्, अति भएपछि खति हुन्छ भन्ने हाम्रो नेपालीमा उखान छ होइन। मलाई लाग्छ कतै एमालेका नेताहरूले खति पर्खेको त होइन।
तर ओली त शक्तिशाली मान्छेमा ठान्नुहुन्छ नि, त्यति गर्न नपाउने उहाँले।
होइन होइन, मान्छेलाई देवत्वकरणको नि एउटा लेभल हुन्छ क्या, कति देउता बनाउने मान्छेलाई क्या, बुझ्नुभयो नि। तपाईँ हामी त मानव हो नि त, हुन त अलिअलि देव अलिअलि दानव बनेर मिलेको हुन्छ मानव भनिन्छ होइन। तपाईँमा देव पनि गुण छ, दानव पनि गुण छ तपाईँ हामीमा सबैमा। तर त्यति धेरै देवत्वकरण गरेर तपाईँको पोस्टरै टाँस्नुपर्ने, बाटाभरि र्याली गर्नुपर्ने, बा भन्नुपर्ने, हेर्नुहोस् त्यस्तो परिस्थिति छ त भने क्या, सबैले भन्नुपर्ने त्यो हो र भनेको 82 वर्षकोले पनि बा भन्नुपर्ने रे, के हो यो?
सबैले भन्नुपर्ने, नभनेदेखि लाठी आइहाल्ने।
यो त यो अति नै भयो। हेर्नुहोस्,
जबकि एमालेको पहिलाका मदन भण्डारीको फोटा छैन, कसैको फोटा छैन,
कसैको छैन हो, त्यो पनि समाचारमा आएको थियो हेर्नुहोस्। तर ओली किन यसरी देवत्वकरण गरियो ओलीलाई?
अहिलेको सर्वस्व ओली नै हो भन्ने किसिमको देखियो।
होइन होइन होइन, यसको पछाडि के पनि हुनसक्छ भने यसरी देवत्वकरण गर्दै गएर एउटा पिकमा गए पछाडि कतै सिध्याउने रणनीति त होइन। मान्छेलाई यस्तो अवस्थामा पुर्याइन्छ नि, माथि सबभन्दा माथिल्लो लेभलमा पुर्याइन्छ, त्यस पछाडि त्यहाँभन्दा माथि लाने ठाउँ हुँदैन हेर्नुहोस्। त्यसपछि झार्न पर्ने हुन्छ क्या उसलाई, र ऊ सहजै झर्न मान्दैन, त्यस पछाडि समाप्त गर्नुपर्ने हुन्छ।
यो त त्यति धेरै
होइन, त्यो लेभलमा पुर्याएको पनि हुनसक्छ क्या। त्यो भएर त्यति धेरै हाई आएको पछाडि पनि ओलीजी लाग्नु हुँदैन। यति धेरै मान्छेको त कस्तो हुन्छ भने, मान्छे त तपाईँ हामी स्वभाव कस्तो हुन्छ भने आफ्नो शरीरमा चाहिँ तपाईँ एउटा पनि चोट नलागोस् होइन, तर अरूको चाहिँ तपाईँको शरीरमा चाहिँ दैनिक तपाईँको घाउ चोटहरू लागोस्, पिटाइ मारपिट यस्तोमा स्वाभाविक होस् भन्ने चाहन्छ नि त मानिसहरू त। त्यस्तो जात हो नि त मान्छेको जात भनेको त होइन। तर आफूलाई त सहन सक्दैन उसले, त्यस्तो जात हो क्या मान्छे भनेको।
त्यहाँ त विभिन्न उपलब्धि भयो जस्तो छ नि।
त्यस कारणले गर्दाखेरि ओलीलाई पनि मैले भनेको एउटा पिकमा पुर्याएर कतै झार्ने पो योजना पो छ कि, सिध्याइदिनु मदन भण्डारी बनाइदिनु पो योजना छ कि, र उहाँको लासमाथि राजनीति गर्ने पो योजना छ कि भने यताबाट पनि हेर्नुपर्छ हामीले, पोजिटिभ नेगेटिभ दुइटै पाटोबाट। हिजो जसरी मदन भण्डारीले मदन भण्डारी मदन भण्डारी मदन भण्डारी भन्यो नि, मदन भण्डारीकै लासमाथि आज हेर्नु त त्यहाँ जब जब कत्रो अक्षरमा लेखिएको, त्यो हलमा जनताको बहुदलीय जनवाद कति ठुलो अक्षरमा लेखिएको हामीलाई थाहा छैन। मदन भण्डारी सँगसँगै जब जब नारायण नदीमा बगाएको हामीलाई थाहा छैन। नियोजित हत्या गरेको होइन हामीलाई थाहा छैन, नियोजित हो नि।
नियोजित हो
मदन भण्डारीको लास भेटेको ठाउँमा पुगेर आएँ म, त्यो घाटमा पुगेर आएँ, लास भेटिएको नवलपरासीमा।
के रहेछ त त्यसो वास्तविकता, के बुझ्नु?
त्यस पछाडि पहिलोपटक म मदन भण्डारीको लास देख्ने मान्छेको घर पुगेर आएँ, 82 वर्षको भीमबहादुर श्रेष्ठको घरमा नारायणगढमा।
त्यहाँ एक्सिडेन्ट भएको होइन?
त्यस पछाडि दासढुङ्गामा आएँ, त्यो ठाउँ हेरियो हामीले। र अन्तिम पटक चिया पकाएर खुवाउने दिलमाया लामा उहाँ आमालाई भेटेर आएँ। यो सबै कुराहरू तपाईँको बुन्दै जाँदाखेरि, सबै घटनाहरू तथ्य बुन्दै बुन्दै जाँदाखेरि त त्यो कुनै पनि हालतमा एक्सिडेन्ट होइन,
चियामा कालो पदार्थ खुवाइयो भन्ने छ नि त, त्यहाँ भेट्नु भएको छ नि त चिया खुवाउनु भएको।
कुनै पनि चियामा चाहिँ त्यो देखिएन। उहाँको भनाइअनुसार चाहिँ आफ्नो परिवारको निमित्त खाना बनाएको थियो, करिब 4 बजेको समय थियो होइन, हाहुरी बेसरी आएको थियो। त्यतिखेर छाप्रो होटलहरू थियो र अरू सबै सटर बन्द भएको थियो होटलको, सटर त थिएन, त्यो भनौँ ढोका, टिनको ढोका हुन्छ नि, र हाम्रोमा चाहिँ एउटा मात्रै टिनको ढोका खुल्ला थियो। त्यस कारणले गर्दा उहाँहरू गाडी तल पुगेर पनि फर्काएर मेरोमा आउनुभयो, हामीले खाना राखेको चिया उहाँहरूले खानुभयो भन्ने उहाँहरूले भन्नुभयो हामीलाई चाहिँ। उहाँ आमाले चाहिँ अहिले पनि जीवितै हुनुहुन्छ, उहाँको श्रीमान चाहिँ बित्नुभएछ। भनिसके पछाडि त्यो बिचमा चाहिँ जुन बिचमा एउटा विदेशी नम्बर प्लेटको गाडी भनिएको छ नि, हो त्यो विदेशी नम्बर प्लेटको गाडीमा चाहिँ सवार व्यक्ति त्यतिखेर त त्यहाँ बिचको ठाउँमा त कुनै पनि घरहरू थिएन हेर्नुहोस्, एउटा दुइटा फाटाफुट्टा होटल थियो, हुरी बतास ठुलो थियो अरे, उहाँ आमाले भन्नुभयो एकदम ठुलो हुरी बतास थियो, सबैले ढोका बन्द गरेर बसेका थिए, मेरो मात्रै एउटा सानो खुल्ला थियो भन्नुभयो उहाँले।
थिएन। पानी डरलाग्दो हुरी बतास थियो अरे नि त त्यो दिन फेरि।
त्यस पछाडि गाडी तल पुगेर पनि फर्काएर आएको अरे कि चिया खानालाई, फेरि एकजनाले नखाएको दुईजनाले खाएको, किनभने जीवराज आश्रित त तपाईँको सुगरको रोगी थिए, त्यो उनले खानु भएन चिनी भएकोले गर्दा होइन।
चिनी भएकोले गर्दा
र त्यो बिचमा चाहिँ जुन तपाईँ विदेशी नम्बर प्लेटको गाडी थियो त्यहाँ नै कुछ गडबड गरियो र कतिसम्म भयो भने लास्ट त्यति 32 किलोमिटर पर भेटिएको छ हेर्नुहोस्, फोक्सोमा एक थोपा पानी छैन।
कसरी त्यो भयो त?
हो, सम्भव हुन्छ? जेठको महिनामा, जेठ 3 गतेको समयमा हेर्नुहोस्। अनि अर्को के आशंका पैदा भयो भने राष्ट्रियताको सन्दर्भमा जब जब भनेको त राजसहितको प्रजातन्त्र थियो नि त, राजालाई स्पेस दिएको थियो उहाँले पनि। अनि उहाँले पनि राष्ट्रियताको कुरा गर्ने, जेठ 3 गते मारिने हेर्नुहोस् है। अर्को वीरेन्द्र पनि तपाईँ राष्ट्र राष्ट्रियता सन्दर्भमा तपाईँको अडिग भएर राख्ने, जेठे महिनामा हत्या हुने, यो कुरा पनि जोड्नुपर्ने स्थिति आयो क्या अहिले चाहिँ हेर्नुहोस्। दुईटै हत्या जेठ महिनामा, जेठ 3 गते, जेठ 19 गते हेर्नुहोस्।
जेठ 19 गते।
यो पाटो पछ्यौटी हामीले अध्ययन गऱ्यौँ के, र चारैजना घटनास्थलदेखि लिएर दुईजना व्यक्ति र तपाईँ लास भेटेको ठाउँ सबै ठाउँमा हेर्दाखेरि फेरि जहाँ लास भेटेको छ नि, भेटेको ठाउँबाट सडकको डिस्टेन्स थोरै छ क्या, त्यो नदी र सडकको डिस्टेन्स थोरै छ हेर्नुहोस्। भनेको चाहिँ कतै उहाँलाई मारियो, पोको पारियो, लहरा हालियो, अनि त्यहाँ आर्क स्टाइलको रहेछ क्या। फेरि आर्क भएपछि के हुन्छ भने छेउमा लगेर लास फाल्दा पनि उताबाट आएको भेलले यहाँ छेउमा हान्छ र उतापट्टि फर्काइन्छ क्या। त्यो वैज्ञानिक हिसाबले पनि हामीले हेऱ्यौँ क्या त्यसलाई। हेर्दाखेरि पनि पारिपट्टि छ लास त भनिसके पछाडि यता लगेर लास फालियो, फाल्दाखेरि छालले आएर पारिपट्टि हुत्याइदियो हेर्नुहोस्। त्यो परिस्थिति सिर्जना भएको छ। र यो सबै कुराले के देखायो भने मदन भण्डारीको चाहिँ हत्या नै हो, सुनियोजित हत्या भन्ने कुरा देखायो।
योजनाबद्ध छ।
अब मैले के जोडेको भने यस्तै देवत्वकरण गरिन्थ्यो उहाँलाई पनि त्यतिखेर,
यसै गरी हाई गरिन्थ्यो।
यसरी हाई हाई गरिन्थ्यो। मदन भण्डारी भन्ने बित्तिकै त ओहो, पूर्व पश्चिम मेची महाकाली पनि मान्छे जम्मा हुन्थ्यो नि भाषण सुन्नलाई। रात पर्दा पनि तपाईँको सिटी बजाउँथे तपाईँको खुला मञ्चमा, भाषण पुगेन भनेर अझै बोल्न पर्यो, घर जानुको चिन्ता छैन, आधी हुरीको चिन्ता छैन, तर भाषण पुगेन भनिन्थ्यो।
वान्स मोर।
आज त्यही भन्छ ओलीलाई, भाषण पुगेन, के अरे उखान टुक्का पुगेन। आज त्यस्तै देवत्वकरण गरिएको छ। कतै जेठ महिना पो रोज्न थालेको हो कि यिनीहरूले? होइन, यो तपाईँ राजनीतिमा हुन्छ हेर्नुहोस्। राजनीति भनेकै सँगसँगै अँगालो हालेर एउटा हातले अँगालो हाल्ने, अर्को हातले तपाईँको कोखामा छुरा धस्ने चाहिँ यो हो।
त्यहाँदेखि जबजाका नाममा हजुरले भने जस्तै प्रचण्डसँग नजिक भएका मार्सी चामलको कुरा गर्ने एकदम चर्चा आएका दुर्गा प्रसाद अहिले फेरि उहाँसँगै लाग्नुभएछ त अहिले चाहिँ।
होइन, दुर्गा प्रसाई विषयमा चाहिँ म टिप्पणी गर्न चाहन्न होइन। उहाँ देखियो पनि उहाँको फोटो पनि त्यो अधिवेशनमा एउटा नेपाली नागरिकको हैसियतले उहाँले पनि एउटा पार्टी छान्न पाउनुहुन्छ होइन, एउटा व्यवसायी हो होइन।
तर प्रचण्डको नजिकको मान्छे भनिन्थ्यो नि त।
प्रचण्ड नजिकको मान्छे भनिन्थ्यो, मार्सी चामल पनि उहाँले खुवाउनु भयो, भेटवार्ता नि गराउनु भयो, पार्टी एकता निम्ति ठुलो भूमिका नि खेल्नुभयो होइन। तर पछिल्लो समयमा नारायण काजीको लङ्गौटी समातेर राष्ट्रिय राजनीतिमा आएको तपाईँको गिरिराजमणि पोखरेलले उहाँलाई धोका दिनुभयो। शिक्षा मन्त्री हुँदाखेरि नारायण काजी र उहाँबाट धोका भयो। उहाँले सम्बन्धन माग्नु भएको थियो, उहाँले सम्बन्धन दिनुभयो भने 20 करोड माग्नुभयो होइन। उहाँले सम्बन्धन माग्नुभयो, उहाँले 20 करोड माग्नुभयो। किन भन्दा नारायण काजी श्रेष्ठले फेरि पैसा नआए काम गर्दैन है नारायण काजीले, मलाई थाहा छ फेरि होइन, मलाई थाहा छ फेरि उहाँको।
नारायण काजी तर इमान्दार नेता भनिन्छ त हेर्दाखेरि।
हेर्नुहोस् है, उहाँको पिएको नाममा, अब नाम अहिले भन्दिनँ, 100 करोडभन्दा बढीको तपाईँ सम्पत्ति छ, 100 करोडभन्दा बढीको कुरो भयो नि। हाइड्रो र हाउसिङ अन्त छैन फेरि, हाइड्रो हाउसिङ उहाँहरूको त्यति लगानी छ त्यहाँ, हामीलाई थाहा छ नि त्यो कुरा त, हामी त पहिला सँगै थियौँ नि होइन, नारायण काजीहरू सँगसँगै थियौँ नि हामी, गिरिराजमणि लीलामणि नारायण काजी हामी त सँगै हुने पहिला। त्यस कारणले गर्दाखेरि उहाँहरू अब त्यस पछाडि अहिले उहाँ चाहिँ सकेसम्म मिलाउनुपर्छ भन्ने लाइनमा हुनुहुन्थ्यो दुर्गा प्रसाई। बेला बेला भेट पनि गराएकै हो। केपी शर्मा ओलीको झापामा तपाईँको चुनाव निर्वाचनमा चाहिँ तपाईँको भाषण हुँदाखेरि पनि प्रकाश दाहालको मृत्यु भएको दिन हेर्नुहोस्, हामी पनि झापामै थियौँ र तपाईँको सिएमसी हस्पिटलमा माथि ल्याएर हेलिकप्टर रोकेर त्यहाँ कुरा भएको हो होइन, हामीले ती थाहा पाएको यो मृत्यु भएको कुरा पनि। त्यस कारणले गर्दाखेरि चाहिँ अनि त्यसपछि त्यो भइसकेपछि उहाँले धेरै मिलाउनु प्रयास गर्नुभएको थियो हेर्नुहोस्, पार्टी जोगाउनुको निमित्त कडीकै रूपमा तपाईँको चाहिँ उहाँले काम गर्नुभएको, तर लागेन विदेशी शक्तिहरूले। त प्रचण्डबाट ठुलो धोका हो नि, धोका त प्रचण्डबाटै हो हेर्नुहोस्।
धोका प्रचण्डबाटै हो त। तर अहिले ओलीसँग जानु पर्ने बाध्यता उहाँलाई,
त्यति मात्रै होइन, प्रचण्ड त अब सिद्धिने लेभलमा पुग्नुभयो नि त, अब यस्तै गर्ने हो भने त मान्छेले बुझ्यो नि त।
त्यो कुरा बुझे मान्छेले।
एउटा नेताले यो आफूभित्र भएको भडास यसरी पोख्दै जानु हुन्थेन क्या, यो छताछुल्लो पाल्ने होइन नि, पार्ने होइन नि, बरु योगा गर्न जाने होइन, शान्त प्राप्त गरेर आउने हो क्या, सुझाव लिने, सल्लाह लिने, सिक्युरिटी ब्रिज जाने, देवघाट जाने, कहाँ जानुपर्छ जाने होइन, हरिद्वार जाने, कहाँ जानुपर्छ जाने। तर यसरी छताछुल्लो हुने गरी आफ्नो कमजोरी पोखिदिइसकेपछि त सकिगयो नि मान्छे त।
अहिले त्यही भइरहेछ।
जब कमजोरी भेट्याउँछ नि, कमजोरी भेटेपछि त सकिगयो नि। अब त ओलीलाई पनि ठुङ्न सजिलो भयो, प्रचण्डलाई कहाँनिर ठुङ्ने भन्दा त्यही हो ठुङ्ने ठाउँ। देउवालाई पनि सजिलो हुनुभयो, अब लात्ताले हान्ने ठाउँ कहाँ हो ओली प्रचण्डलाई, कहाँ लात्ताले हान्दाखेरि चाहिँ ऊ भुतुक्क हुन्छ भन्दाखेरि त्यही रहेछ। सबैले थाहा पाएन नि, यो थाहा हुनु दिनु हुन्थेन। अब हुँदा हुँदा वैद्यले समेत अस्ति एक लात त दिए हेर्नुहोस्, एक्ला त दिएन, वैद्यले दिएनन्।
दिए
हिजो त्यस्तो क्रान्तिकारी भनेर राज संस्थाको विरुद्धमा आन्दोलन गर्ने शक्तिको एउटा नेतोले होइन वैद्यले समेत सचेर आउनुहुन्छ भने स्वागत छ हो।
सोचेर आयो भने स्वागत छ भन्नुभयो उहाँले। के भन्नु खोज्नु भएको उहाँले अहिले?
अब हेर्नुहोस्, अब यो के भने दुईवटा कुरा हुन्छ क्या। एउटा चाहिँ वैद्यले के बुझे भन्दा 65देखि आजसम्म आइपुग्दा 13 वर्ष भयो हेर्नुहोस्, यो छोटो पिरियड होइन, एक दशकको समयमा धेरै तपाईँ कामहरू हुनसक्छ। उनले बाहिर बसेर हेरे, हेर्दाखेरि प्रचण्डबाट कुनै पनि त्यस्तो छलाङ मार्ने हिसाबको, उनले छलाङ मार्ने भन्थ्यो नि त पहिला त, त्यस्तो काम उनले देखेनन्। र हिजो जे भनेर तपाईँको क्रान्ति गरिएको थियो त्यो क्रान्तिको तपाईँको डुङ्गा एकपट्टि छ र क्रान्ति गर्दाखेरिको जुन त्यो आवाजको भेल चाहिँ अर्कोपट्टि भयो क्या, त्यो देखियो। त्यस पछाडि उनले के चाहिँ रिडिङ गरे भन्दा बरु अनि यो समयमा आउँदाखेरि जुन विदेशी हस्तक्षेप अहिले नेपालमाथि होइन बारम्बार देखिएको छ प्रत्यक्ष रूपमा, योभन्दा त बरु आन्तरिक शक्ति मिल्दा नै राम्रो हुँदो रहेछ भन्ने महसुस चाहिँ मोहन वैद्यले गर्नुभयो हेर्नुहोस्। त्यस कारण बरु आन्तरिक शक्तिभित्रको कमी कमजोरी बरु समाधान गरौँ होइन, के के गरेका छन् कमी कमजोरी त्यसलाई सच्याउँ आफ्ना कमी कमजोरीहरूबाट होइन, तर आन्तरिक शक्ति तपाईँको एकता नभइकन चाहिँ नहुने रहेछ, विदेशीले हामीमाथि खेल्ने मौका पाउने रहेछ भन्ने कुरा मोहन वैद्यले बुझे। र अर्को कुरो प्रचण्डलाई कति हेर्ने भनेर उनले हेरे, हेर्दा हेर्दा 12 वर्ष तपाईँको कुकुर पुच्छर ढुङ्ग्रा राखे नि बाङ्गाको बाङ्गै भने जस्तो बरु कठोर र कडा बनेका देउवा, टाउको मूल्य तुङ्ने देउवा बरु फलाम थिए, आगोले हिट दिएर पगाल्दाखेरि पग्लिन सहज तपाईँ सहज भए, तर प्रचण्ड त तपाईँ बाङ्गाको बाङ्गै भए। हिजो टाउको मूल्य तोक्ने मान्छे होइन र, टाउको मूल्य तोकिने, टाउको मूल्य तोक्ने दुइटैले सरकारमा छ, त्यो उसले विश्लेषण गरे क्या। विश्लेषण गर्दाखेरि चाहिँ बरु आन्तरिक शक्ति नै तपाईँको एकजुट हुनुपर्छ, कमी कमजोरीहरू सच्याएर भन्ने लाइनमा पुगिसकेपछि उहाँको त्यो अभिव्यक्ति आएको मलाई लाग्छ।
हो, यस्तै अभिव्यक्तिको बिचमा कस्तो कोरिलेसन भयो भने हजुरले हाम्रै कार्यक्रममा भन्दाखेरि एपिसोड जस्तो हुन लाग्यो। हिमानी शाहले भर्खर बर्थडे पनि मनाउनु भयो, तपाईँले पहिलेदेखि प्लानका कुरा गर्नुभएको थियो, ब्याङ्ककदेखिका कुरा, अहिले उहाँले पनि सङ्कट परेमा हामी भन्ने कुरा गर्नुभयो।
हो ल हेर्नु,
यो कुरा अब के आइ भइरहेछ भनिदिनुहोस् सर्लङ्गै।
मलाई हिजो बेलुका मात्रै एउटा फोन आयो होइन, योमा चाहिँ विषयमा चाहिँ म अब बाँकी कुरा चाहिँ बोल्दिनँ होइन, तर यहाँसम्म चाहिँ तपाईँको हिमानी शाहको कुरासम्म चाहिँ बर्थडेसम्म र आवश्यकता परेको खण्डमा हामीले पनि लिनुपर्ने हो कि बेला आयो कि क्या भन्ने कुरा दिमागले भने जसो भन्ने हिसाबले जुन कुरा आयो, आइसके पछाडि चाहिँ यसले चाहिँ मैले भनेको जुन सेरी थियो नि त्यो चाहिँ मिल्दै गएर यो पोइन्टमा आइपुग्यो।
सङ्कट पो भयो कि भयो भने हामी त पनि छौँ है।
अब यो पोइन्ट पछाडिको कुरा चाहिँ एउटा कुरा म तपाईँलाई भन्छु, नेपाली सेनाको अहिले भारतमा प्रशिक्षण भइरहेको छ होइन, एउटा गढको गएर त्यहाँ प्रशिक्षण गरेको छ। भारत र नेपालको समान हैसियतको मेजर बसेको छ त्यहाँ। पहिला यस्तो हुन्थेन है, फेरि बुझ्नुहोस् है, पहिला चाहिँ भारतको कनिष्ठ हुन्थ्यो, नेपालको वरिष्ठ हुन्थ्यो, त्यसरी सैन्य अभ्यास हुन्थ्यो। यो फेरि नियमित अभ्यास हो है। र अहिले चाहिँ समान हैसियतको व्यक्तिहरू त्यहाँ अहिले सहभागी छन्, एउटा कुरा। दोस्रो कुरो, भारत जहिले पनि के चाहन्छ भने नेपालको सत्ता चाहिँ राजाबाट खोजिसके पछाडि अब सेनाको हातमा गयोस् भन्ने उसको चाहना थियो, सेनासँग जाओस् भन्ने उसको चाहना थियो।
सेनासँग जाओस् भन्ने कुरा चाहनु।
अब यो सबै कुराले त्यहाँ सेनाको त्यहाँ तपाईँको सैन्य अभ्यासका कुराहरू होइन, अब यहाँ तपाईँको बर्थडेका कुराहरू, वैद्यका कुराहरू होइन, फेरि नोएडाको नजिक नजिक गरेका छन् अहिले अभ्यास पनि, जहाँ पर्सनहरू बस्थे पहिला अभ्यास त्यसरी भइरहेको छ। त्यस कारणले गर्दाखेरि यो सबै कुराहरूले चाहिँ अब हेरौँ न केही दिन केही समयपछि रिजल्ट आउँछ भन्नेमा छु म चाहिँ। वैशाख 11 गतेभन्दा अगाडि नै एउटा ठुलो रिजल्ट आउँछ भन्ने छु। यो पोलिटिकल एक्सिडेन्ट हुन्छ, हुन त पोलिटिक्समा एक्सिडेन्ट भन्ने हुँदैन, नियोजित हुन्छ, त्यो सबै योजनाबद्ध हुन्छ, तर प्रतियोजनामा त एक्सिडेन्ट भन्नै पर्ने हुन्छ फेरि होइन।
भयो।
कसलाई दोष देखाउने गाह्रो छ नि त, मदन भण्डारीको हत्या भयो अब कसलाई दोष देखाउने, वीरेन्द्रको वंशनाश भयो अब कसलाई दोष देखाउने, गाह्रो छैन। त्यही भएर प्रतिवेदन आउँदा एक्सिडेन्ट भनिदिनै पर्छ। हो, यस कारणले गर्दाखेरि वैशाख 11 भन्दा अगाडि नै चाहिँ केही ठुलै पोलिटिकल राजनीतिक दुर्घटना भनौँ न नेपालीमा सबैले बुझ्दाखेरि
एउटा मजाले उहाँले उद्घोष गर्ने कारण के त हिमानीले अस्ति त्यसो भएदेखि त्यो सोचेको थिएन नि त, त्यसै आनन्दले उहाँ एउटा चाहिँ उद्घोष गर्नुभयो, जनतालाई एउटा आशा दिनुभयो।
हो। त्यही भएर मैले भने सब होइन सेटिङ मिल्दै गयो नि त चारै एङ्गलबाट
उहाँ यस्तो हुनुहुन्थ्यो कि स्कुलका विद्यार्थीसँग पनि नजिकै हातमा अँगालो मारेर आउनु भएको अस्ति, उहाँलाई सबैले मन पराउन थालेका छन्।
होइन। त्यति मात्रै होइन, उहाँले त के मात्रै भन्नुभयो भने तराईतिर कता जाँदाखेरि यो एमसिसीको सन्दर्भमा कसैले सोधेको थियो एउटा पत्रकारले, हो सोद्धाखेरि यो चाहिँ पोलिटिकल क्वेसन भयो, म यसमा चाहिँ कमेन्ट गर्दिनँ भनेर भन्नुभएको छ उहाँले होइन।
हो, राजनीतिक प्रश्न
मैले यस्ता कुराहरू पनि तपाईँ नोट गरेर राखेको छु कि डेट सहितको, किनभने त्यो राख्नुपर्छ, पछि हामीलाई नि त्यो उहाँहरू सत्तामा आयो भने आइसके पछाडि हामीले पनि सोध्न काम लाग्छ नि त यो कुरा त।
हो।
किन अहिले समस्या के भएको छ भने, अर्को के देखिएको छ भने यो राज संस्थाको कुरो र एमसिसी कुरो सँगसँगै आएको छ क्या प्यारल रूपमा। र अमेरिकाले तपाईँ हिमानी शाहको अमेरिका भ्रमण हुने बित्तिकै, थाइल्यान्ड हुने बित्तिकै जुन मैले सिरिजको कुरा गरेँ, कस्तो वातावरण बन्दै गएको कुरा र एउटा तपाईँ माला उन्दा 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 कम्प्लिट हुने अवस्थामा आइपुगेको देखिन्छ नि त।
भन्ने
र कम्प्लिट नभई त बोल्नुपर्ने परिस्थिति नआइकन राज संस्था अथवा दरबार निकटको व्यक्तिले बोल्दैनन् क्या। जब परिस्थितिको सिर्जना हुन्छ
तपाईँलाई पनि नबोल भनेर धम्की आयो अथवा के
होइन, मलाई चाहिँ नबोलभन्दा पनि योभन्दा बढी चाहिँ नजानुहोस्, अब यतिसम्म ठिकै छ होइन है होइन, अब यो हाम्रो प्लानिङमा अलिकति समस्या हुन्छ भन्ने खालको कुरा छ उहाँहरूको होइन।
समस्या हुन्छ हामीलाई, अथवा चाहिँ कि तपाईँ डराउनु भयो तपाईँहरू?
होइन म त डराउँदिनँ, कहाँ डराउँछु र म, होइन अफलाइनमा त भनौँ न नि, अनएयर चाहिँ अहिले नभनौँ न, होइन अनएयर ठिक छ अहिले अनएयर चाहिँ
होइन, मजाले भनिदिनु पऱ्यो नि, तपाईँले यत्रो कुरा मिलिरहेछ होइन, आखिर तपाईँको कुरा प्रमाणित भइरहेछ, माला आउने जस्तो ट्याक्क होइन, हेर्नु न,
होइन होइन अनएयरमा चाहिँ अर्को पटक भन्नु होला नि, यो बिचमा अलि 2-4 दिन चाहिँ 2-4 दिन चाहिँ काम गर्न दिउँ भने चाहिँ मैले किन यो भनेको भने गणतन्त्रको निमित्त लडेको मान्छे म गणतन्त्रबाट फ्रस्ट्रेट छु क्या म आफै भने।
अझै उहाँहरूलाई काम गर्न दिने तपाईँहरू। तपाईँ
मैले पटक पटक तपाईँलाई नि भन्यो नि, म प्रयोग भएछु भन्ने लागेको छ मलाई अहिले। यो गणतन्त्र ल्याउनको निमित्त आन्दोलनमा त होमिएँ, लाठी पनि खाइयो, तर प्रयोग भएछु भन्ने लागेको छ अहिले। त्यस कारणले गर्दा यो व्यवस्था नै तपाईँको चाहिँ सर्पले पनि सन्तोषजी समय आएपछि त्यो छाला काँचुली बनाएर फेरिदिन्छ क्या, बुझ्नुभयो नि। समय नआउँदाखेरि त्यही सर्प तपाईँको काँचुली कसैले छोइँदाखेरि झसङ्ग हुन्छ, तर समय आउँछ अर्को छाला पलाउँछ, त्यो पुरानो छाला उसले फेरिदिन्छ, हेर्नुहोस् सहजै फेरिदिन्छ। हो त्यस्तै हो यो गणतन्त्रको काँचुली हामीले फेर्नु छ, हेर्नुहोस् फेर्नु छ।
फेर्नुपर्ने बेला आएको हो।
हेर्नुहोस् मलाई भने म त किन राज संस्थातिर लाग्यो, अहिले के हो भित्री कुरा होइन भनेर सोधेँ।
तपाईँ लागेकै हो र राज संस्थामा
होइन म त एक सूत्रीय एजेन्डा अहिले मेरो, एक सूत्रीय एजेन्डा अहिले आएर एक सूत्रीय एजेन्डा एक हप्ता अगाडिदेखि मैले बोलिरहेको छु त, एक सूत्रीय एजेन्डा जसरी पनि राज संस्था, व्यक्तिको कुरा गर्दिनँ म, राज संस्था पुनर्स्थापना हुनुपर्छ, गणतन्त्रको जरो मूल जरो नै तपाईँ उखाल्नुपर्छ, यो नेपालीको निम्ति होइन।
अहिले आएर राज संस्था ल्याउनुपर्छ?
र मैले यो कुरा तपाईँलाई पनि अचम्मै लाग्यो अहिले, यो कुरा फेरि मैले म नदीको गहिराइ ननापिकन म हाम फाल्दिनँ।
हेमन्त सेना राज संस्था राजावादी भएछ भन्ने पनि आउलान् नै मान्छे।
अहिले पनि म अहिले होइन होइन भनिसकेँ त, स्वीकार गर्छु त म, हो म वादी होइन, तर राज संस्था चाहन्छ भन्ने हो म अहिले। राज संस्था चाहन्छ, राज संस्थाको अपरिहार्यता छ भन्ने लाइनमा म
यो लाइनमा गएपछि अरू प्रतिक्रियावादीले एट्याक गर्दाखेरि तपाईँलाई डर लाग्दैन अथवा एट्याक आउने सम्भावना हुँदैन,
होइन। यो त तपाईँको हेर्दै जानु न तपाईँले, होइन होइन यहाँ हेर्दै जानु, भित्रभित्र मानिसहरू यसरी तपाईँ लागेका छन् नि, बाहिर जे बोले पनि दुईवटा जिब्रोले कुरा गरिरहेका छन् क्या।
अथवा तपाईँ कहीँ बिक्नुभयो भन्ने प्रश्न आउन सक्छ नि।
ए ओलीको विधान महाधिवेशन पछाडि हेर्नुहोस् न, सचिवालयमा के विषयमा बहस हुन थाल्छ, यो रेकर्ड राख्नु यो कुरा। अब
के हुन्छ?
ओलीको यो विधान महाधिवेशन सकिने बित्तिकै एक हप्ता पछाडि हिन्दू राष्ट्र र राज संस्था विषयमा सचिवालयमा तपाईँको कुरा उठ्न थाल्छ।
त्यही कुरा हुनसक्छ।
सचिवालयमा कुरा हुन्छ,
ओली
सचिवालयमा यो रेकर्ड हाइलाइट बनाएर राख्नुहोस् क्या, उहाँहरूले हेर्नु होला।
ओली नै त्यो लाइनमा गइसके,
ओली त्यो लाइनमा गइसके, के कुरा गर्नुहुन्छ तपाईँ?
यता प्रचण्ड आत्महत्या गर्छु भन्छन्।
ओहो अब हेर्नुहोस्, जो तपाईँको यो व्यवस्थामा विरोधीमा छन् उनलाई सशङ्कित भए आत्महत्या गर्छु भन्न थाले। हेर्नुहोस्, अत पल्लाभरि त उसकै भइसक्यो त विरोधमा उनीहरू। विप्लव पनि पृथ्वीनारायण शाहको शालिग लिँदा तपाईँ तस्बिर लिँदाखेरि गर्व गर्न थाले, तस्बिर लिँदा गर्व गरे नि उनले, वैद्यले त्यस्तो भन्न थाले होइन।
वैद्य त्यसो भन्न थाले।
अब बाँकी रहेको प्रचण्ड एउटा सानो शक्ति, कत्रो शक्ति छ र प्रचण्डसँग त। त्यही पनि नानकाजी चुपचाप बसेका छन्, यो भित्र के गेम छ? अब यो गेम त अर्को पो भन्नु होला तपाईँलाई। नानकाजी 3 हप्तादेखि चुपचाप छन्, नानकाजी तपाईँ नामै सुन्नु भएको छैन अहिले, राष्ट्रिय मिडियामै छैनन्।
हो हो, त्यस्तो सधैँ छाइरहने मान्छे
यो भित्रको गेम के छ? उनी कतिपल्ट दिल्ली पुगेर आए यो बिचमा नानकाजी, अब के थाहा छ तपाईँ?
नारायण काजी थाहा नपाई गए, यत्र मिडियाहरू कहाँ गए?
हो अब के थाहा हो, कहाँ गए अब? होइन सेटिङ हुँदो रहेछ यहाँ फेरि फेरि सबै राष्ट्रिय मिडियालाई नलेख्दै भनेपछि नलेख्नु रहेछ। हेर्नुहोस्, बरु तपाईँहरूले बरु थाहा पायो भने लेख्नु हुँदो रहेछ। राष्ट्रिय मिडियालाई नलेख्दै भनिसके पछाडि गाडीको बाटो गए पछाडि लेख्ने थाहै पाउँदैन रहेछन्, प्लेनमा गए पो थाहा पाउँछ।
तपाईँले चाहिँ कहाँबाट थाहा पाउनु त भन्छ नि दर्शकहरूले अब।
त्यस कारणले गर्दाखेरि भन्नु अर्को अन्तर्वार्तामा भनौँला होइन, मेरो पनि सूचनाको स्रोतहरू छन्, तर मेरो बाह्य स्रोतहरू होइन, आन्तरिक स्रोत नै हो। र अर्को कुरा भनेको मैले यो तपाईँको अहिले तपाईँले कुरा उठाइहाल्नुभयो कहाँ बिक्री सिक्री कुरा, यो चाहिँ म भन्नु है, यो सिक्री हुने भन्ने कुरा चाहिँ मेरो जीवनमा चाहिँ तपाईँको बरु तपाईँको केही गर्न सकिएन भने खेतीपाती गर्ने गएर कुरो पनि पहिला पनि गरिरहेकै हो, 2-4 वर्ष त हो नि बानी बिग्रेको होइन, 2-4 वर्ष भयो बानी बिग्रेको।
हो, तर त्यो
तर यो विषयमा चाहिँ मैले चाहिँ एउटा तपाईँ के भनेको भने कमसेकम राष्ट्र बल बाँच्नु पऱ्यो क्या, राष्ट्रिय एकता कायम हुन पऱ्यो।
त्यसकै निमित्त मात्रै हो हामी हिँडेको चाहिँ।
तपाईँलाई अनि पैसा चाहिँदैन? तपाईँलाई पनि चाहिन्छ नि, मान्छेले तपाईँलाई लोभ्याउन सक्छन्,
होइन, पैसा त सबैलाई चाहिन्छ। हेर्नुहोस्, मान्छे भइसके पछाडि लोभ मोह नहुने होइन, सेवा सुविधा नचाहिने त कोही पनि हुँदैन।
सेवा सुविधा
तपाईँलाई थाहा छैन चाहिँ मेरो सेवा सुविधा कस्तो छ अहिले भन्ने कुरा के छ र? छ र केही छैन। त्यसैले गर्दा अर्को कुरा अर्को एपिसोडमा तपाईँलाई म यो दुईवटा विषयमा चाहिँ अलिक त्यो कुरा अलिकति आइसके पछाडि सिरियसली आइसके पछाडि त्यो विषयमा कुरा गरौँला।
सिरियसली लानुहुन्छ।
तर परिस्थिति चाहिँ हेर्नुहोस् है, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति चाहिँ अमेरिकाको पनि ग्रिन सिग्नल, भारतको पनि नेपाली सेनाले सत्ता लिँदै हुन्थ्यो भन्ने चाहना नेपालका राजनीतिक दललाई चाहिँ जसरी हुन्छ माइनस गराउने क्या, फेल गराउने। जसरी त्यति बेला पनि नेपालका नेताहरूलाई फेल गराएर खिला रेग्मीलाई ल्यायो नि भारतले ल्यायो नि त्यो, अब त बोल्न मिल्छ नि हामीले, भारतले तपाईँको टिका लगाएर ल्याइदियो खिला रेग्मीलाई होइन। त्यस्तै अहिले पनि हेर्नु होला, अब चाहिँ यो सिनेरियो मिल्दै गएको छ चारैतिरबाट होइन, दलबाट पनि, बुद्धिजीवीबाट पनि र विदेशी शक्तिहरूबाट पनि। यो सबै कुरा मिलिसके गइसके पछाडि अब राष्ट्रिय एकता कायम गर्नको निमित्त र मुलुकको समृद्धिको निमित्त चाहिँ राष्ट्र संस्थाको विकल्प छैन।
विकल्प हुनुहुन्छ प्रचण्डज्यू जनयुद्ध गरेर आउनुभएको, केही समय यही भित्रमा उहाँ अतालिएको विभिन्न किसिमका कथा ल्याएर आत्महत्या गर्नुपर्ने अवस्था आएको हो कि वा नगर्ने हो कि, मलाई उत्तराधिकारीको अवस्था चाहिँ नि कसलाई के गर्ने म कन्फ्युजन परेँ, गर्दा पनि म आफै मरिने हो कि भन्ने उहाँ डराउन थाल्नुभयो। के बुझ्नुहुन्छ तपाईँले, विश्लेषण गर्नुहुन्छ यो विषयमा, राजनीतिमा किन उहाँ त्यत्रो चमत्कारिक व्यक्ति भएर आउनुभएको जनयुद्धबाट, अहिले आएर त्यस्तो भन्दाखेरि के लाग्छ?
यो चाहिँ जनयुद्धको जगमा उहाँले जुन अपेक्षा गर्नुभएको थियो नि र 64 सालको निर्वाचन पछाडि उहाँको जुन तपाईँको सोचेकोभन्दा बढी अपेक्षा प्राप्त भयो क्या, जे सोच्नु भएको थियो त्योभन्दा बढी प्रतिफल चाहिँ उहाँलाई प्राप्त भयो। त्यस पछाडि मान्छेमा विचलन आउन थाल्यो। त्यति बेलादेखि नै हो, अहिलेदेखि होइन, त्यति बेलादेखि नै उहाँमा विचलन आउन थालेको थियो हेर्नुहोस्। र त्यस पछाडि पटक पटक उहाँले के गर्नुभयो भने पहिलो तपाईँको चाहिँ रिहर्सलको रूपमा त प्रधान सेनापतिमाथि नै त्यतिखेर सिउरी खेल्नुभयो उहाँले। त्यो जुन गर्नै नपर्ने काम थियो, एउटा प्रधानमन्त्रीले प्रधान सेनापति एउटा सङ्गठनको प्रमुखसँग सिँगौरी खेल्ने काम जुन गर्नुभएको थियो, आफ्नै सिङमा चाहिँ उहाँको हेर्नुहोस् र प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्ने अवस्था सिर्जना भयो।
त्यो अवस्था, त्यो बेला त्यो अवस्था भयो।
त्यो थियो हेर्नुहोस् है, त्यहाँबाट सुरुवात भएको छ क्या। अब आजसम्म आउँदाखेरि उहाँलाई त के भन्नु, हुन त हामीले भन्नु हाम्रो गाउँघरमा भन्ने चलन छ, भुक्ने कुकुरले टोक्दैन होइन, टोक्ने कुकुरले भुक्दै भुक्दैन ठ्याक्कै टोकिहाल्छ। अब उहाँले पटक पटक यो यस्ता किसिमको अतालिएको किसिमको अभिव्यक्ति दिँदै आउनुभएको छ। योभन्दा अगाडि पनि 2-4 वर्ष पछाडि म त एक्लै हुन्छु क्या भन्न थाल्नुभयो होइन। पछिल्लो पटकमा त म आत्महत्या पो गर्नुपर्ने स्थिति पुग्ने हो कि भन्ने किसिमको सङ्केत दिनुभयो उहाँले। तर यसले के देखाउँछ भने दुईवटा चाहिँ पाटपक्षबाट अध्ययन गर्दाखेरि चाहिँ एउटा चाहिँ उहाँमा एकदम मान्छेले के हुन्छ भने फेरि कहिले कहिले चाहिँ मनको कुरा बोलिदिन्छ क्या फ्याट्ट, र प्रचण्डको परिस्थिति पनि त्यस्तै छ। त्यो कम्फर्टेबल छ भन्ने शब्द नि उहाँले आवश्यकता महसुस नहुँदा नहुँदै पनि बोल्दिनँ भन्दा भन्दा पनि फ्याट्ट फुत्किएको शब्द हो कि त्यो कम्फर्टेबल भन्ने शब्द। र उहाँको चाहिँ मुखबाट यस्ता कुराहरू फुत्किन्छन् फेरि हेर्नुहोस्। र उहाँलाई चाहिँ यो अतालिएको मानसिकता, मन्त्रीमण्डल पनि तपाईँ पूर्णताले पाउन नसक्ने, सरकारमा पनि प्रवेश मात्रै गर्ने तर त्यसले पूर्णता पाउन नसकेको स्थिति, देउवालेबाट पनि धोका पाउन थालेको स्थिति हेर्नुहोस् है।
तर देउवालाई नै उहाँले सहयोग गरेर यो भएको हो।
तर देउवालाई नै उहाँले सहयोग गरेको भएको। र अर्को भनेको चाहिँ अहिले मुख्य कुरा चाहिँ विदेशी राष्ट्रहरू जो भारत र अमेरिकाको चेपुवामा अहिले प्रचण्ड छन् हेर्नुहोस्, एक्लै छन्, एक्लै।
प्रचण्ड एक्लै छन्, किन, के कारणले त्यसरी?
यति तपाईँको त्यो जाँतोमा तल पनि ढुङ्गा माथि पनि ढुङ्गा, बिचमा त्यो चाहिँ सामान राखेर पेलिन्छ नि, त्यस्तो पिसाइमा छन् क्या उनी अहिले।
किन समस्या के? त ठुल्ठुला राष्ट्रबाट प्रचण्डलाई मात्रै किन एट्याक?
समस्या दुईवटा छ हेर्नुहोस्। हो प्रचण्ड मात्र किन भन्दा पहिलो कुरो त हिजो प्रचण्डलाई जसरी माओवादीले त माओवादी हुँदाखेरि भारतलाई सेल्टर दियो, त्यो अनुसार काम उनले गर्दैनन् भारतको निमित्त, एउटा त्यो भयो। दोस्रो भनेको त एमसिसी नै हो हेर्नुहोस्। र पछिल्लो समय बिचमा आएर फेरि चिनबाट सहयोग लिने र चुनाव लड्ने प्रवृत्ति उहाँको सुरु भयो। त्यसो भइसके पछाडि कमसेकम छिमेकी राष्ट्रहरूलाई ब्यालेन्समा राख्नुपर्ने थियो, उनले ब्यालेन्समा पनि राख्न सकेनन् क्या। उनमा त्यो छटपटाहट देखियो क्या होइन, स्थिरता देखेन, अस्थिरता मात्रै देखियो। जस्तै केपी शर्मा ओलीहरू, देउवाहरू धेरै बोल्दैनन्, देउवा बोल्नुहुन्न, तर उहाँको कुटनीति तपाईँ कसैले बुझ्न सक्दैन क्या, बोल्नुहुन्न, तर मौन हिसाबले पनि उहाँले कुटनीति पहल गरिरहनु भएकै हुन्छ। तर प्रचण्डमा चाहिँ के देखियो भने गर्नेभन्दा बढी बोलिदिने
तर यत्रो जनयुद्ध हाँकिरहनु भएको देशको लागि गौरवशाली पार्टी, मजदुरको पार्टी, किसानको पार्टी, क्रान्ति, विभिन्न ठाउँमा क्रान्ति ल्याउने भनेर आउनुभएकोलाई उहाँलाई किन सहयोग गर्दैनन् सबैले? सहयोग गर्नुपर्ने होइन प्रचण्डज्यूलाई?
होइन, त्यो त उहाँ स्पष्ट देखिएको छ, जनताले सहयोग गरेकै हो। 64 सालमा करिब 2/3 नजिक मत दिएकै हो होइन।
त्यस पछाडि जनतालाई तपाईँको अपेक्षाहरू जनताको पुरा गर्न सक्नुभयो सक्नु भएन उहाँले, त्यो स्पष्टै छ। आज हजारौँ तपाईँको चाहिँ घाइतेहरू अपाङ्गहरूको तपाईँको समस्या सम्बोधन भयो कि भएन त्यो स्पष्टै छ होइन। शहीद परिवारको अवस्था त्यस्तै छ। उहाँ पार्टीभित्र चाहिँ उहाँले मिलाउन सक्नु भएन र उहाँ चाहिँ सीमित व्यक्तिको घेरामा पर्नुभयो क्या। जब सीमित व्यक्तिको घेरामा पर्छ नि व्यक्ति भनेको जनतासँगको जब कनेक्सन टुट्छ, जनतासँगको नाता टुटिसके पछाडि ऊ चाहिँ एकल काटे हुँदै जान्छ क्या, एक्लिँदै जान्छ। त्यो सीमित व्यक्तिको घेराले मात्रै उसलाई पुग्दैन। र आज त्यो भएको त्यही हो। र पछिल्लो समयमा त म के सुन्दैछु भने त्यो 25-26 अरब पैसा जुन छ उहाँको त्यो शिविर घोटालामा गरेको पैसा बाहिर राखिएको, त्यो पैसा ल्याउनको निम्ति पनि देवा सरकारले सहयोग गरेन अथवा आधा हिस्सा ऊ चाहिँ खोज्यो भन्ने कुरा पो सुन्दैछु म।
त्यो त बाबुरामले जानकारी दिएको थियो होइन, बाबुरामले जानकारी दिएका कुरा हुन् ती क्यान्टोनमेन्टका कुराहरू।
हेर्नुहोस् है, हो त्यो कुरा चाहिँ अहिले ल्याउन खोज्दाखेरि, बाहिरबाट ल्याउन खोज्दाखेरि चाहिँ अब सरकारले, अहिलेको तत्कालीन सरकारले चाहिँ अहिले सरकारले चाहिँ आधा हिस्सा खोज्यो रे, त्यस पछाडि छटपटाहट सुरु भएको छ। हेर्नुहोस् समस्या त्यो, हेर्नुहोस् मेन समस्या त्यो, जुन तपाईँको पैसा थियो क्यान्टोनमेन्टमा आफ्ना जनसेनाको रगत पसिना चुसेको पैसा, चुसेको हो नि त्यो वास्तवमा होइन, खानाको पैसा नै खोसेको हो नि
समस्या त्यो हो भित्री, क्रान्तिका लागि गरेको यस्तो हुन्छ भन्छ नि उनीहरू त।
होइन, खानाको लागि खाना पनि खोसेको हो नि। जनसेनाको निम्ति दैनिक 145-50 रुपियाँ कति छुट्याइन्थ्यो, त्यो खानाको पैसा नै खोसेको हेर्नुहोस् उहाँहरूले। र त्यो जम्मा गरेर लगाएर राखेको पैसा जुन थियो त्यो पैसा नेपाल ल्याउनको निमित्त प्रचण्डले पटक पटक आफ्नो मान्छेलाई अर्थमन्त्री बनाए। हेर्नुहोस् है, वर्षमान पुनलाई बनाए, सक्नु भएन। कृष्णबहादुर महरालाई बनाउनु भयो, सक्नु भएन। र अहिले पनि त्यो जनार्दन शर्मालाई अलिक नजिकको व्यक्ति नसक्छ कि अलिकति कमान्डर टाइपको मान्छे छ भनेर बनाएको, त्यहाँ पनि सफल हुनु भएन उहाँ। त्यति मात्रै होइन, उहाँकै तपाईँको किचनभित्रका मानिसहरूले समेत हिस्सा खोजेर अहिले हेर्नुहोस्, किचनभित्रकाले, अथवा बुझ्नुहोस् को को हो, म अहिले नाम भन्दिनँ, किचनभित्रकाले पनि त्यसमा पनि आधामा नै हिस्सा खोजिसके पछाडि हेर्नुहोस् है, अब त्यसपछि हेर्नुहोस् है, खोजिसके पछाडि अब अहिले चाहिँ उनी एक्लै हेर्नुहोस्, विपक्षबाट मात्रै मलाई असहयोग भएको भनेको त आफ्नैबाट पनि असहयोग रहेछ त भित्रभित्र त हो।
त्यो त परिवारका कुरा होलान्, छोरी बुहारीका कुरा छन् नि उहाँका त। फेरि आफै बहकिन थाल्नु अहिले भन्न थाल्यो किन?
त्यस पछाडि उहाँको यो कुरा चाहिँ सबै कुराहरू बाहिर छताछुल्ल भयो
भावुक हुनुहुन्छ, आँसु निकाल्नुहुन्छ, उहाँ त विभिन्न कुरा सम्झेर आत्महत्या गरौँ भन्नुहुन्छ होइन अस्ति भर्खर।
होइन, स्पष्ट होइन, उहाँले भन्नु नै भयो भन्न चाहिँ होइन। त्यो तपाईँ दङ्गनको निमित्त हो वास्तवमा, उहाँ आत्महत्या गर्ने परिस्थिति मलाई होला जस्तो लाग्दैन होइन। प्रचण्ड जस्तो व्यक्ति फेरि त्यो सुख पनि पाउँदैन उहाँले मरेर पनि सुख पाउँदैन क्या। फेरि जनताको समस्या समाधान गर्नु छैन, हिजो जनयुद्धमा लागेको जनताको समस्या समाधान गर्नु छैन उहाँले, त्यसै मरेर समस्या समाधान हुन्छ? त्यसमाथि फेरि परिवारभित्र पनि अहिले किचलो छ उहाँको परिवारभित्र भन्ने पनि सुनिएको छ, उत्तराधिकारीको कुरो छ होइन, छोरीहरू छ, ज्वाइँहरू हुनुहुन्छ होइन, उता बुहारी छ, हो अरूले गरेका, भाइहरूले गरेका छन् सहयोगहरू होइन, भाइ त सँगसँगै हिँड्नुहुन्छ, एकजना भाइ त उहाँ सँगसँगै अहिले भनिसके पछाडि त्यो चारैतिर पार्टीको पनि प्रेसर, घरको पनि प्रेसर, देशको पनि प्रेसर, आन्तरिक र बाह्य सबै प्रेसर के
उत्तराधिकारीको कुरा खोज्न थाल्नु नि त उहाँले, अब के हो त्यो? अन्त त्योभन्दा बढी सहयोग त अरूले गरेका होलान् नि उहाँलाई। जसलाई उत्तराधिकार बनाए उसैले मलाई समस्या पार्ने हो कि भन्ने पनि रहेछ उहाँलाई। फेरि
हो। त्यस कारणले गर्दाखेरि यी सबै कुरा भनौँ न चारैतिरबाट के, चारै एङ्गलबाट प्रेसर परिसके पछाडि
उहाँलाई सल्लाहकार दिने मान्छे सल्लाहकार छैनन् नेपालमा, विज्ञहरू हुनु पर्दैन यत्रो मान्छेलाई।
होइन, उनले त तपाईँको कसैको सल्लाह मानेको जस्तै लाग्दैन नि। प्रचण्ड भनिसकेन, ओली भनेपछि सकिएन, यहाँ त सल्लाहै माग्दैन नि उहाँहरू त। कसैको उहाँले त उहाँभन्दा माथिको मान्छे देख्नुहुन्न नि त कोही पनि, कसैको सल्लाह लिनुपर्छ भन्ने नै ठान्नुहुन्न नि त उहाँले त।
समस्या त्यही नै भएर आयो।
समस्या त्यहाँनिर भयो नि त, एकल निर्णय गरिदिने, निर्णय गर्दै जाँदाखेरि निर्णय त गरियो, तर समस्याको चाङ पनि अर्को पल्लामा समस्याको चाङ पनि भारी भएको कुरा चाहिँ उहाँले पत्तो पाउनु भएन क्या। राजनीतिमा यस्तो हुन्छ पनि हेर्नुहोस्, तर यसलाई ब्यालेन्स, चेक एन्ड ब्यालेन्स राख्नुपर्ने हो। जति पनि समस्याहरू छन् त्यसलाई चाहिँ बिस्तारै बिस्तारै होइन कोट्याउँदै कोट्याउँदै भए पनि त्यसलाई समाधान गर्दै जानुपर्ने हो।
बिचमा ओलीसँग मिलेर नेकपा भएन त्यत्रो हात मिलाउनु भयो, अहिले आएर एमाले नै खत्तम रहेछ भन्न थाल्नुभयो नि फेरि।
त्यति मात्र हो र हाम्रो प्रधान शत्रु भनेको नेकपा एमाले हो, एमाले नसदाए त हामीले चुनावै जित्दैनौँ भन्नु थाल्नुभयो उहाँले हो।
भनेर एट्याकमा लाग्नुभयो।
अनि त्यो उहाँको त्यो सबै विचलन देखिएको छ क्या, मानसिक रूपमै विचलन देखिएको छ। त्यस कारणले गर्दाखेरि म त अस्ति देवघाट पनि गएँ होइन, एकछिन शान्त भएर आएँ होइन, दामोदर शर्मा भएको ठाउँमा जुन जहाँ बस्नुहुन्थ्यो उहाँ, त्यहाँ गएर पनि आइयो।
हो।
अनि मैले सोचेँ क्या, दामोदर शर्मामा नि विचलन आएर त्यहाँ गएर बस्नु भएको रहेछ, कतै प्रचण्डलाई पनि तिनीहरू पो राख्ने हो कि, घर अर्को नयाँ पनि बन्दै रहेछ होइन, दामोदर शर्मा आफैको होइन आफ्नै किन्नु भएको रहेछ त्यहाँ शान्तिको लागि, शान्त प्राप्त हुन्छ नि त त्यहाँ, कलकल नदी नाला बगेको छ होइन, पारिपट्टि हरियाली छ
शान्तिका लागि कहिले काहीँ त जानुहुन्छ नि रिसोर्टतिर सुकुटतिर पनि जानुहुन्छ नि प्रचण्डजी।
होइन। सुकुटेमा गएर त तपाईँको त्यहाँ त मादक पदार्थ खाएर त कहाँ तपाईँको शान्ति प्राप्त हुन्छ र भने, जल खानु पऱ्यो नि, जल खानु पऱ्यो क्या, बुझ्नु भएन, जल खाए पो शान्ति प्राप्त हुन्छ त।
ह्याङ आउट।
उल्टो तपाईँ लाग्ने कुरा खाइसके पछाडि त मात्ने कुरा खाए त झन् अशान्ति हुन्छ नि हो।
सिन्धुपाल्चोक जानुहुन्छ कहिले डाँडातिर।
त्यस कारण हो उहाँले भन्नुहुन्थ्यो पहिला पहिला, मैले अशान्ति भयो भने त्यहाँतिर जान्छु, साथीहरूसँग भेट्छु, यताउति कुराकानी गर्छु भन्नुहुन्थ्यो। तर त्यो पनि होइन रहेछ, उहाँले चाहिँ त्यो एकछिन मेटाउनको निमित्त होइन रहेछ जानुभएको होइन। तर सदाको निमित्त चाहिँ शान्ति प्राप्त गर्नको निमित्त चाहिँ अब दामोदर शरणबाट त्यहाँ पिपलको बोट रहेछ, ती मुनि गएर बस्दाखेरि राम्रै हुन्छ।